सहकर्मी मित्र नवल खड्काज्यू, सुरेश गिरीजी, अरू साथीहरू, पत्रकार मित्रहरू, नवलजीले जुन कुरा राख्नुभयो एकदमै महत्त्वपूर्ण कुरा राख्नुभएको छ उहाँले। यो सुरुवात हो। आज हामीले चाहिँ स्वैच्छिक रूपमा अथवा चाहिँ आफू खुसी कति मानिसहरू चाहिँ हाम्रो आह्वानमा आउनु हुँदो रहेछ भन्ने एउटा जज पनि गरिराखौँ कि मान्छेहरूमा स्वतस्फूर्त भावना राष्ट्रियताका प्रति कस्तो हुँदो रहेछ भन्ने कुरा हेरौँ भनेर पनि हामीले एउटा चाहिँ यो कार्यक्रमको हामीले आयोजना गरेका हौँ। तर यो एउटा साङ्केतिक हो र आज सुरु भयो अनि आजै समाप्त भयो भन्ने होइन। हामीले यसलाई प्रारम्भ बिन्दु मानेका छौँ, किनभने नेपालको सिमाना 1,47,181 वर्ग किलोमिटर जुन मेची र महाकालीको क्षेत्रफल हो, त्यो क्षेत्रफल चाहिँ तपाईँहरूले अलिक उमेर पुगेका 40-50 वर्ष पुगेका मानिसहरू अथवा चाहिँ सचेत मानिसहरू त युवाहरूले पनि नेपालको नक्सा पहिलेको हेर्नुभयो भने महाकालीपट्टि चुच्चो भएर गएको छ। त्यो चुच्चो आज छैन, तर त्यो चुच्चो छ, तर कहाँ छ? भारतमा छ। महाकाली नदीको स्रोत चाहिँ लिम्पियाधुरा हो, तर त्यहाँ कालापानी, लिपुलेख अहिले भारतको हातमा छ। एकै ठाउँमा करिब करिब 450 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतको कब्जामा गइसक्यो महाकालीको क्षेत्रमा। र त्यसै गरी सुस्तामा हेर्नुहोस्, 40-45 हजार हेक्टर जमिन चाहिँ भारतको कब्जामा छ। मेचीमा जानुहोस्, त्यहाँ चाहिँ जङ्गै पिल्लर भारततिर परिसकेको छ। र हामीले ग्रेटर नेपालले एउटा के घोषणा गरेको छ भने, घोषणा भन्दा पनि अध्ययन गरेर के भनेको छ भने करिब करिब 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ हाम्रो 1,47,181 वर्ग किलोमिटरबाट घटिसकेको छ। कसले गर्दा घट्यो? नापी विभागले गर्दा घटेको। भारतमा देशको सिमानाको रक्षा गर्ने दायित्व रक्षा मन्त्रालयलाई दिएको छ, तर नेपालमा नेपालको रक्षा मन्त्रालय खसी काटेर मासु भात खान्छ, देशको सुरक्षा गर्दैन। नापी विभागलाई दिएको छ जिम्मा, नाप्ने कति हो हाम्रो जमिन भनेर भन्ने, तर नापी विभागले जनताले के गर्छन्? हामी टेक्नोलोजी थाहा पाएका मान्छे हौँ, टेक्निकल कुरा हामीलाई थाहा छ, त्यस कारणले प्राविधिक कुरामा जनतालाई ध्यान छैन अनि हामीले जे भन्छौँ त्यही हुन्छ भनेर उहाँहरूले पटक पटक नेपाली भूमि भारततिर पार्दै जानुभयो। पहिले मेचीमा धेरै ठुलो भूभाग, यतिसम्म लाजमर्दो कुरा कि एउटा इन्टरभ्यूमा चाहिँ त्यति बेलाका प्रधान न्यायाधीश कृष्णनाथ उपाध्यायले के भन्नुभएको थियो भने मेरो जमिन पनि इन्डियामा पर्यो। उहाँले मुद्दा पनि हाल्नुभयो, बालकृष्ण नेउपाने वकिलले मुद्दा हाल्नुभयो। अब अहिले हेर्दा हेर्दै वीरगन्जमा 50 बिघा जमिन भारततिर पारियो। राजा वीरेन्द्रको पालामा त्यो नेपाल भारत सीमा सर्वेक्षण भन्ने एउटा टोली गठन भएको हो। त्यो टोलीको काम के थियो भने हराएका सीमा स्तम्भहरू कहाँ थिए त्यहीँ राख्ने, त्यो भनेको छ। आज हामीलाई भित्रबाट बोलाइएको छ, तपाईँहरू कुरा गर्न आउनुहोस् भन्नुभएको छ, हामी जान्छौँ। हाम्रो प्रश्न उहाँहरूलाई के हुन्छ भने जुन ठाउँमा सीमा स्तम्भ थियो त्यो भत्कियो, त्यसलाई सहायक सीमा स्तम्भको सहायता लिएर त्यही ठाउँमा राख्नुपर्नेमा किन 50 बिघा जमिन चाहिँ भारततिर पर्यो त भन्दा भारतीय स्वार्थ, रणनीतिक महत्त्वका ठाउँहरू, जैविक महत्त्वका ठाउँहरू, सांस्कृतिक महत्त्वका ठाउँहरू भारतले नेपालबाट कब्जा गर्दै लैजाने नीति लिएको छ र त्यो नीतिको सहायक भएर नापी विभागले काम गरिरहेको छ। यो त बडो दुर्भाग्यको कुरा हो, एकदम लाजमर्दो कुरा हो र वास्तवमा आज हामीले त त्यहाँभित्र छिरेर कठालो समातेर बाहिर निकाल्नुपर्ने हो उहाँहरूलाई। आफ्नो हातमा कलम छ भनेर, आफ्नो हातमा चाहिँ नक्साङ्कन गर्ने चिज छ भनेर, वस्तु छ भनेर, सामान छ भनेर जहाँ पाए त्यहीँ जे पाए त्यही गर्दै हिँड्ने। विदेशीले आमाको बलात्कार गर्दाखेरि स्वाद मानेर हेर्ने, कस्तो नेपाली नागरिकता, कस्तो नेपालको सार्वभौम सत्तामा बस्छ सुरक्षा गर्न बसेका मानिसहरू, कस्तो एउटा निर्घिणी चरित्र हो यो। यो चरित्रका विरुद्ध हामी उभिएका छौँ र ग्रेटर नेपालको क्षेत्रफल त 2,04,917 वर्ग किलोमिटर हामीले त्यहाँ नक्सा राखेका छौँ। त्यो पनि आज विधिवत रूपमा नेपालको हो। झन्डा मात्रै नेपालले त्यहाँ नफहराएको, शासन गर्न नसकेको नपुंसकहरूको सरकार जहिले पनि बनिरहन्छ नेपालमा। आफ्नो जमिनलाई, आफ्नो घरलाई, आफ्नो करेसाबारीलाई, आफ्नो कुलेसोलाई, आफ्नो खोलालाई आफ्नो नभन्ने, भारतले मिच्यो भने भारत विरुद्ध चुइक्क बोल्न नसक्ने, 2-4 फिट जमिन नेपाल र भारतको मित्रताको हिसाबले गर्दाखेरि त्यो सामान्य कुरा हो भन्ने नेताहरू पनि छन्। प्रधानमन्त्री हुन आतुर भएका व्यक्तिहरूले पनि नेपाल र भारतको सम्बन्धको हिसाबमा नेपालको 2-4 फिट जमिन केही पनि होइन भन्नुभएको छ उहाँहरूले पनि। लाजमर्दो कुरा। सत्तामा पुग्नको निमित्त आमालाई बेच्ने, आमालाई बेचेर रक्सी खाने, आमालाई बेचेर व्यभिचार गर्ने, यो चरित्र सरकारमा विद्यमान छ। र हामी जे गर्छौँ नेपाली जनताले मान्नुपर्छ भन्ने यदि त्यो मानसिकता सरकारले नापी विभागले राखेको हो भने त्यो मानसिकतामा उहाँहरूले आमूल परिवर्तन गर्नुपर्छ। र सुगौली सन्धि भएको बेलामा 1818मै सीमाङ्कन भइसकेको छ। ती स्तम्भहरू कहाँ छन्? यहाँ एउटा कुरा आउँछ जङ्गे स्तम्भ भनेर। जङ्गबहादुरले त 1860मा नयाँ मुलुक फिर्ता पाएपछि त्यहाँ सीमाङ्कन गरेको ती स्तम्भहरू जङ्गे स्तम्भ हुन्। वास्तवमा जङ्गे स्तम्भ भनेको अजङको स्तम्भ, अजङ भनेको एकदम ठुलो, त्यो अजङ स्तम्भ हुँदा हुँदै जङ्गे स्तम्भ भएको र जङ्गबहादुरले राखेको पिलरको नाम पनि जङ्गे स्तम्भ नै हो। ती पिलर कहाँ छन् आज? तपाईँहरूले अलिकति अगाडि पछाडि फर्केर हेर्नुभयो भने एकदमै साना पिलर, लात्तीले हिर्काइदियो भने लड्ने पिलर बनाएर राखेको छ। किन? देशको क्षेत्रफल घट्ने कुरा, देशको भूभाग एक ठाउँबाट अर्को ठाउँतिर सर्ने कुरा नक्साको आधारमा, नक्सामा एउटा रेखाको कोरिदियो, जमिन उतातिर गयो, केही गर्नै परेन, लडाइँ पनि लड्नु परेन, सङ्घर्ष पनि गर्नु परेन। भारतलाई कति सजिलो, नेपालीहरूलाई अलिकति पैसा खुवाइदिए भयो, लोभ देखाइदिए भयो, छोराछोरी उता विदेशमा पढाइदिए भयो, भारतमा पढाइदिए भयो, स्कलरसिप दिए भयो, गाडी दिए भयो, यहाँ नोइडामा घर बनाइदिए भयो, नेपाल गयो। यदि हामी यसरी सचेत भएनौँ भने अहिले भएको नेपालको क्षेत्रफल, अहिले हामी कुरा गर्दैछौँ, तपाईँहरू संचारका साथीहरू भित्र हामीसँगै आउनुहोला, उहाँहरूसँग के जवाब हुन्छ? 400 स्क्वायर किलोमिटर जमिन चाहिँ भारत नेपालबाट गुमिसक्यो पश्चिममा, 45,000 हेक्टर जमिन चाहिँ सुस्तामा छैन, अनि करिब करिब 150 स्क्वायर किलोमिटर चाहिँ प्यारासन तालमा छैन। मेचीको सीमास्तम्भ चाहिँ करिब करिब 100 स्क्वायर किलोमिटर जति त्यहाँ भूभाग हाम्रो गुमिसकेको छ र सबैतिर गरेर सयौँ ठाउँमा सिमाना मेचिएको छ र 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ 1,41,100 किलोमिटरबाट घटेर गइसकेको छ। यसको जवाफ उहाँहरूसँग छैन। कहाँ गयो जमिन? के हावामा उड्यो? समुद्रमा भए समुद्रमा पानीको लेभल बढेर जमिन घट्यो भन्नुहुन्थ्यो, जसरी मालदिप्सको घटिराखेको छ, टापुहरू डुब्दैछन्। हाम्रो त त्यो अवस्था होइन। खोलाले बगायो भनौँ भने बाढी आएर चाहिँ हाम्रो जमिन लिएर जाने अवस्थासम्म बाढी आएको छैन। किन हाम्रो जमिन घट्दैछ भन्दाखेरि हाम्रा प्राविधिकहरूको सानो प्रलोभनमा पर्ने एउटा चाहिँ गल्तीले नेपाल आमालाई बेच्न पनि उहाँहरूलाई लाज नलागेको कारणले हामीले दिन प्रतिदिन हाम्रो जमिन गुमाउँदै गइरहेका छौँ र त्यो कुराको अब अन्त्य हुनुपर्छ। र अन्त्य हुने मात्रै होइन, जति जमिन भारततिर परेको छ त्यो जमिन फिर्ता ल्याउने दायित्व नापी विभागको होइन भने उसले सरेन्डर गरेर सेनालाई छोड्नु पर्यो। अब हेर्नुहोस्, नेपालको सेना चाहिँ यत्रो जमिन गुमिरहेको छ, सानोसँग मासु भात खाएर बसिरहेको छ, दिनदिनै खसी काटिन्छ। ए भाइ, कसरी रुच्छ मासु र भात देश लुटिँदाखेरि? कसरी निद्रा लाग्छ उनीहरूलाई? तपाईँ सेनाको मान्छेको हेर्नुहोस् त, पेट कत्रो छ, न एक्सर्साइज छ, न देशप्रतिको ममता छ। के भाषण गरेर हुन्छ प्रधान सेनापतिले यो देशको रक्षाको निमित्त हामी तयार छौँ भन्ने, अनि जमिन लुटेको लुटै छ, केही पनि नबोल्ने? यस्तो पनि हुन्छ सेना? हाम्रो रक्षा गर्नको निमित्त हामीले कर दिएका तिरेर हामीले चाहिँ सेनालाई पालेको हो। सशस्त्र प्रहरी बलको सीमा सुरक्षा एउटा युनिट पनि छ, त्यसले के हेर्छ? उताबाट बिएसएफ आउँछ, भारतको सीमा सुरक्षा बल, उसले जे भन्छ त्यहाँ यस म्यान। ए एकपल्ट प्रचण्डले म यस म्यान होइन भन्नुभएको थियो, उहाँ यस म्यान हो कि होइन भन्ने कुरा त म जान चाहन्न, तर यहाँ त सशस्त्र प्रहरी बलको प्रतिनिधि पनि यस म्यान, नापी विभाग पनि यस म्यान, नेपालको सेनापति पनि यस म्यान, नेपाल प्रहरीको प्रमुख पनि यस म्यान, रक्षा मन्त्रालयको सचिव पनि यस म्यान। यस्ता नोकरहरूलाई लिएर उनीहरूलाई मालिक मानेर हामी हिँड्नु परिरहेको छ। हामीलाई नवलजी यहाँ हुनुहुन्छ, मेरो साथी सुरेशजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ चलचित्रकर्मी, अरू साथीहरू आउनुभएको छ। हामीलाई घडेरी आउँछ भनेर त हामी आएको होइन नि। यहाँ 50 बिघा जमिन भारततिर परेको थियो, त्यो आउँदाखेरि हामीलाई पनि अलिकति चाहियो है भनेर त हामी आएको होइन। हामी हिजोदेखि, अस्तिदेखि, आज बिहानदेखि चिसोमा हामी दौडिरहेका छौँ। भन्नुको अर्थ हामीलाई सुविधा चाहियो, गाडीमा चाहिँ त्यो एसी भएको चाहियो भन्न खोजेको होइन। हामीले भन्न खोजेको के भने हामीलाई जसरी देश दुखेको छ, जसलाई दुख्नु पर्ने हो, जसले दायित्व लिएको हो त्यसलाई किन दुख्दैन? प्रधानमन्त्रीलाई किन देश दुख्दैन? प्रधान सेनापतिलाई किन दुख्दैन? राष्ट्रपतिलाई किन दुख्दैन? प्रतिपक्षी दलको नेतालाई किन दुख्दैन? यहाँ त जतिसुकै सिमाना मिचिए पनि जबसम्म आफ्नो घरमा झन्डा गाडिँदैन अर्को अर्को देशको, अनि बल्ल चेतिन्छ भने जस्तै देखिएको छ। के नेपालका नेताहरूले काठमाडौँ उपत्यकामा विदेशको झन्डा फहराओस् भन्ने सोचेको हो? यदि उहाँहरूको त्यो बदनियत हो भने त्यो बदनियत कदापि सफल हुने छैन। हामी त्यसका विरुद्ध सङ्घर्ष गर्छौँ गर्छौँ।
1 करोड मान्छे नमरिकन सफल हुँदैन।
हामी कुनै पनि हालतमा हामी छाड्दैनौँ। हामी नेपालको गुमेको भूभाग फिर्ता लिन वचनबद्ध छौँ, हामी सङ्कल्परत छौँ, हामी एक थोपा रगत रहन्जेलसम्म हामी तयार छौँ र हामी घोषणा हामी आज गर्छौँ। हामी यदि सरकारले सुनेन भने हामी बन्दुक उठाउँछौँ। हेर्नुहोस्, औँला काटेर देशको माटोमा रगत चुहाएर हामी अगाडि बढ्छौँ। हामी नाटक गरेर हामी एकछिन हिरो बन्नुको निमित्त, एकछिन राष्ट्रवादी बन्नुको निमित्त हामी यहाँ उपस्थित भएका होइनौँ। हामी मर्न तयार छौँ र देशलाई, देशमा घात गर्नेलाई हामी मार्न पनि तयार छौँ। सुरक्षा बलका मित्रहरू यहीँ हुनुहुन्छ। ग्रेटर नेपालको अध्यक्षको हैसियतले मेरा मित्र नवल खड्काजी, सुरेशजी 81 वर्षको,
82 वर्ष
82 वर्षको एकछिनको आवेश, एकछिनको उत्तेजना पत्रकारको अगाडि चाहिँ एकदम ठुल्ठुला कुरा गर्ने हिसाबले बोलेको कुरा होइन यो। हामी माटोको टिका लगाएर, रगतको टिका लगाएर रगत बगाउँछौँ र जसले देशको घात गरेको छ त्यसको पनि रगत बगाउँछौँ। हामीलाई भित्रबाट बोलाएको छ, पत्रकार साथीहरूसँग समय छ भने भित्रै हिँड्नुहोस्, हामी क्वेसन गर्छौँ, यसको उत्तर मैले पाइएन भने अनि उहाँहरूले अनि पत्रकारलाई भन्नु पर्यो यो कुरा के हो।
एक्लै पठाउँदैनौँ हामी अध्यक्ष।
उहाँले ठान्नुभएको होला समाचार पढेर आए, टेक्निकल कुरा थाहै छैन। सुगौली सन्धिमा के भएको थियो भन्ने कुरा पनि हामीलाई थाहा छ, त्यो नक्सा कहाँ छ भन्ने पनि हामीलाई थाहा छ। ए सुगौली सन्धिकालीन नक्सा चाहिँ अहिलेसम्म पाइएन भनेर बाहिर आइरहेको छ। अनि नापी विभागले कति प्रयास गर्यो, तपाईँले सुन्नुभएको छ कहिले पत्रकारहरूले? नापी विभागले गुमेको हाम्रो चाहिँ हराएको सुगौली सन्धिकालीन नक्सा अथवा सुगौली सन्धिको मेन कपी नै छैन भनेको छ, त्यो कहाँ छ? त्यो बिना नक्साङ्कन कसरी भयो? ए सरकारले चाहिँ सुगौली सन्धि हरायो भन्ने अनि सुगौली सन्धिको आधारमा नक्साङ्कन गर्ने? हामी लाटा हौँ, हामी कसलाई बाँटेको, कसलाई चलेको? देशको माटोका विरुद्ध जसले क्रियाकलाप गर्छ, दुर्व्यवहार गर्छ, त्यसका विरुद्ध हामी ईँटको जवाफ पत्थरले, तरबारको जवाफ गोलीले दिन्छौँ। के छ? देश बनाउनुको निमित्त अमरसिंह थापाले, भक्ति थापाले कति सङ्घर्ष गर्नु पर्यो। आज उनीहरूले बनाएको देश चाहिँ एक दिन होइन, दुई दिन होइन, लगातार भारततिर पारेको छ, लगातार भारततिर पारेको छ। ग्रेटर नेपालको जुन क्षेत्रफल हो त्यो चाहिँ 1950 सन्धिको धारा 8ले रद्द भएर त्यो ग्रेटर नेपाल कायम भइसकेको छ। त्यो ल्याउने त कुरै छोडौँ, भएको नेपाल गुमाइरहेका छन्, लाज छैन।